लामो समयदेखि राजनीतिमा यहाँ आउनुहुन्छ, तर धेरै युवाहरू अहिले वितृष्णित भइरहेका छन् राजनीतिबाट, हैन? यी पुराना भइरहेका दलले अब केही पनि नहुने भयो भनेर विकल्प खोजिरहेका छन्। फलस्वरूप धरानका मेयर हर्क साम्पाङ राजनीतिक क्षेत्रमा उदाएका छन्। धेरैको आश र भरोसा हर्क साम्पाङ भनिरहेका छन्। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ हर्क साम्पाङलाई?
मैले पनि राम्रै तरिकाले बुझिराखेको छु, निहालिराखेको छु। अहिले जे होस् जल्दो बल्दो युवा होइन, हाम्रै सेम एजकै हुनुहुन्छ होला उहाँ पनि, राम्रो गरिराख्नु भएको छ। मेरो सपोर्ट छ, मैले पहिलादेखि नै भनिराखेको छु, जे सपोर्ट छ मेरो।
हर्क साम्पाङलाई सम्मान गरेको निम्ति यहाँ एयरपोर्टमा पुग्नु भएको थियो, फुलको गुच्छी बोकेर भेट्नुभयो, कुराकानी गर्नुभयो।
गएको थिएँ हजुर, मिटिङ कुराकानी यही राजनीतिक विषयमै भयो।
के कुराकानी भयो त? के अब तपाईँ हर्क साम्पाङको अभियानमा हो?
त्यस्तो तोकेर त भन्न मिल्दैन, मैले भनिसकेँ 10 वर्षसम्म म राजनीतिमा चाहिँ अब
किन तपाईँहरू जस्तो मान्छे किन निष्क्रिय बस्ने? तपाईँहरू जस्तो जुझारु युवाहरू चाहिँ निष्क्रिय बसेपछि कसले यो देख्न गर्ने त? अनि भन्ने बेला चाहिँ अब बुढालाई मात्रै दिएर भएन, अब युवाले पालो पाउनुपर्छ भन्ने तपाईँहरू फेरि विगत लामो समयदेखि राजनीतिमा आएको मान्छेहरू अब निस्किए बस्छु, अब राजनीति गर्दिनँ, हर्क साम्पाङलाई साथ दिन्न, सपोर्ट चाहिँ छ तर त्यो अभियानमा लाग्दिनँ, यो भन्नु मिल्यो त?
होइन, अभियानमा मैले लाग्दिनँ पनि भनेको छैन, तर राजनीतिक क्षेत्रबाट चाहिँ केही समयको लागि ब्याक बसेको छु। मेरो पनि केही योजनाहरू छ नि त, आफ्नो योजनाहरू व्यापार व्यवसायदेखि लिएर राजनीतिक क्षेत्रकै कति अध्ययन कुराहरू गरिराखेको।
व्यापार व्यवसाय भनेपछि नैतिक समर्थन हर्क साम्पाङलाई,
हजुर,
अरू छैन?
हुन सक्छ,
सक्छ सक्छ भनेर किन भन्नु न, हुनतिर किन जोड्नुहुन्छ?
हुन सक्छ, हुन सक्छ, होइन हुन सक्छ,
सक्छ भनेर घोषणा गर्नुहोस् न आज।
होइन त्यस्तो भन्न मिल्दैन।
भन्छ अझ हर्क साम्पाङलाई बुझ्नु भएको छैन तपाईँले, अझै बुझ्न चाहनुहुन्छ हर्क साम्पाङ ठिक छ कि छैन भनेर अझै तपाईँ जज गर्न चाहनुहुन्छ
सबै आफ्नो आफ्नो बुझ्ने नबुझ्ने जज गर्ने भन्दा पनि मेरो आफ्नै कामले गर्दाखेरि चाहिँ म अहिले ब्याक फुल्ली सपोर्ट उहाँको लागि त एकदमै।
कामले, तर फुल्ली सपोर्ट चाहिँ छ। कस्तो मान्छे हर्क साम्पाङ तपाईँको बुझ्नुमा ठ्याक्कै भनिदिनुहोस् आज।
कस्तो मान्छे हुनाले सर्टकटमा भन्नुपर्दा सबै जनताले खोजेको होइन, जनताले रोजेको एकदम मन पराएको मान्छे।
तर गाली गरिरहेको छ हर्क साम्पाङलाई आज।
हर्क
हर्क साम्पाङले सबै सके, केही गरेन, बिगारे, अझ हर्क साम्पाङ होइन हर्के अरे, कोही पास्टर अरे, विभिन्न लान्छना नाम दिएर गाली गरिरहेछ, सत्तो सराप गरिरहेछ, होइन?
यस्तो पनि हुन्छ क्या, यस्तो पनि हुन्छ क्या तपाईँलाई,
कतिले भन्छन् हर्क साम्पाङले पानी खेदाइ गरिरहेछ भन्छन्, हो कि होइन त्यो थाहा छैन, तर तपाईँले देखेपछि ठ्याक्कै भनिदिनुहोस् न आज।
होइन मलाई त राम्रो लाग्छ, तर यस्तो नि त राजनीतिक क्षेत्रमा छिरिसकेपछि र हरेक कुरामा तपाईँलाई राम्रो भन्ने मात्रै मान्छे छ त, नराम्रो भन्ने पनि त कति छन् नि त।
ए
राम्रो नराम्रो दुई पक्ष मिल्यो भने र नराम्रो भन्नेहरूले गर्दाखेरि नै अगाडि बढ्ने एउटा हौसला मिल्छ क्या। राजनीतिक क्षेत्रमा हामीले पनि त्यो गरेर आएको हो होइन। नराम्रो भन्ने नराम्रो देख्ने मान्छे त हजारौँ हुन्छ राजनीतिक क्षेत्रमा। झन् उहाँले त्यति राम्रो काम गर्नु भएको छ, सबैको भनौँ न मनमुटुमा बस्न सफल हुनुभएको छ, सबैले मन पराएको छ होइन। उहाँलाई गाली गर्ने मान्छे नहुने भन्ने त हुँदैन।
अनि ती गाली गरेर चाहिँ के भन्नुहुन्छ तपाईँ? सम्झाइदिनुहोस् न त आज, बुझाइदिनुहोस्।
के भन्नु जस्तो यस्तो हुन्छ क्या, आफूले आफू राम्रो भए संसार राम्रो भन्छ, आफू नराम्रो भए
आफू भलो त जगत भलो। तर तपाईँहरू विगत लामो समयदेखि दुईजना सहकार्य र सहयात्रा गर्दै आउनुभएको छ राजनीतिमा।
त्यही नै हो।
तर आरएनजीले आज यामानो छोडेर हर्क साम्पाङ पथमा लाग्नु भएको छ, स्वतन्त्र बन्नु भएको छ।
हजुर,
तपाईँको त्यसमा सहमति छैन?
सहमति छ,
खुलेर भन्नुहोस् है।
सहमति छ मेरो, छ।
छ। तपाईँ पनि भोलि त्यही पथमा हो?
त्यही पदमा हो भनेर जान्छु भनेर मैले भनेको छैन, सहमति छ, सपोर्ट छ मेरो।
जानु चाहिँ केले रोक्यो त तपाईँलाई?
मलाई तपाईँले बार बार यही एउटा क्वेसन नगर्नु न, मेरो आफ्नो व्यवहार छ, मेरो अध्ययनको काम भइरहेछ, अध्ययन गरिराखेको छु।
कलेजको स्टडी कि यता राजनीति हर्क साम्पाङलाई बुझ्ने अध्ययन?
त्यो त होइन, मेरो कलेज स्टडी हो, पढाइ नै हो मेरो।
कति स्टडी हो?
त्यो हर्क साम्पाङलाई बुझ्ने, आर्यन राईलाई बुझ्ने, त्यो जज गर्न सक्ने क्षमता भएको त छैन नि म अहिले। म जुनियर नै हो उहाँहरूभन्दा।
अनि हर्क साम्पाङको विरोध जो जसले गर्नुहुन्छ उहाँहरूलाई भनिदिनु नि त, उहाँले किन विरोध गर्नुभएको रहेछ?
अब धेरै जस्तो विरोध गर्ने त झोलेहरू नै देखेको छु मैले होइन। अब अरू कुरा त मैले भनिहालेँ, आफू भलो त जगत भलो। अब आफै के अरे सही छैन भने
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यही नै हो।
संसार, त्यही नै हो। हामीले पनि भोगेर आएको हो कि यो राजनीतिक क्षेत्रमा, त्यही नै हो।
ल फेरि यो एक ओभर र दोहोरो खेल्नुपर्ने भयो।
एकछिन पालो पालो गरौँ न। हजुर,
ल
यस्तो कि
ओके। यति बेला आरएनजी हुनुहुन्छ। तपाईँ केही समय अगाडिदेखि हर्क साम्पाङ पथमा हुनुहुन्छ, स्वतन्त्र बन्नुभएको छ। म कुनै राजनीतिक पार्टीमा छुइनँ, अब विगतमा जे जे भयो भयो, जुन जुन पार्टीमा लागे लागे, जे जे काम गरे गरे, तर अब म स्वतन्त्र बनेको छु भनेर हर्क साम्पाङ पथमा लाग्नु भएको छ। त्यही फलस्वरूप तपाईँको यहाँ हस्ताक्षर अभियान चलाएर आज 35औं दिन कुदाइरहनु भएको छ होइन? यहाँ 1 लाखभन्दा बढी हस्ताक्षर सङ्कलन गरिरहनु भएको छ।
हजुर।
के के छ त त्यसको प्रतिफल, के पाउँदैछ, प्रतिक्रिया कस्तो आउँदैछ, के छ, किन छोड्नुभयो राजनीतिक पार्टी र किन स्वतन्त्र बन्नुभयो?
अब मेरो पहिलो नम्बरमा राजनीति पार्टी छोड्नुको कारण भन्दा पनि म राजनीतिमा किन आएँ भन्ने कुरो थोरै भन्न चाहन्छु। म राजनीति चाहिँ यो खेलठट्टामा आएर सिकेको मान्छे होइन। म सानै उमेरबाट विभिन्न दल पार्टी चाड्दै आएको। तर त्यो दल पार्टी चाड्दै गर्दाखेरि कुदिने त डुलुवा भन्ने बटुवा भन्ने पनि लाग्ला कतिलाई होइन। विगतमा म राष्ट्रवादी केन्द्र नेपालको चाहिँ केन्द्रीय उपाध्यक्ष युवाको र केन्द्रीय सर्वोच्च नेता पनि हो म होइन। त्यस पछाडि त्यो छोडिसके पछाडि अन्य मैले यो बिचमा धेरै राजनीति पार्टीहरूसँग सहकार्य गरेर काम गर्नुको पछाडि एउटै मात्रै कारण हो, मैले इमान्दारी मान्छे खोजेँ। म वास्तवमा भन्छु, हेर्नुहोस् र सुन्नुहोस्, र एमएनओ भित्र पनि त्यो गलत सन्देश नजाओस्।
तर पाइएन कहीँ पनि।
मैले हरेक समय साथीलाई मैले भन्थेँ क्या, मेरो लक्ष्य भनेको देश बनाउने, सोसाइटी उठाउने। एमएनओ भित्र म आएको भनेको चाहिँ राम्रो साथी खोज्नै साथी हो। मैले यो साथीहरू हाम्रो केही साथीले सोद्धा हुन्छ तपाईँले पछि आवश्यक नाम पनि लिउँला होइन। ती साथीहरू मैले पटक पटक भनेको छु। म सुन्छु
होइन, एमएनओ भित्रकै कुनै एकजना अमुक व्यक्तिले किराँत प्रवेश हुनु हुँदैन भनेर विरोध गर्नुभएको थियो। किराँत प्रवेश कसरी लेखाउँदैछ 1 नम्बर प्रदेशमा, हामी पनि हेर्छौँ भनेर औला ठडाइ ठडाइ भाषण गरेको त आज सानो सिन्जलतिर पाइन्छ नि।
म जान्दिनँ कसले के भन्छ सुन्नु
भन्दा एमएनओ त किराँत विरोधी रहेछ, पहिचान विरोधी रहेछ नि त।
सुन्नु सुन्नु, मैले कसले के भन्छ कसले के भन्छ त्यसको म त्योसँग जवाब पनि दिनँ, म त्योसँग सवाल पनि भन्नु। मैले मेरो मात्रै कुरा गर्दैछु। मैले धेरै साथीलाई भनेको छु, मैले इमान्दारी साथीको खोजीमा त्यो साथी कस्तो हुनु पर्यो भने जसले यहाँको सोसाइटी बुझोस्, जसले माटो बुझोस्, जसले देश बुझोस्, त्यस्तो साथीको खोजीमा है।
भनेपछि हर्क साम्पाङ पाइयो त्यस्तो
त्यस पछाडि सुन्दै जानुहोस् न, प्रश्न गरेको हुन्छ मैले के बोल्ने भने होइन।
होइन? यत्रो टाइम दिइरहेको छु, बोल्नुहोस् न।
सुन्नु, त्यस पछाडि जब मैले एमएनए छोडिसके पछाडि पहिलो नम्बरमा स्वतन्त्र भएर बस्ने मेरो चाहना हो।
हो,
र म राजनीतिमा आएको खेलठट्टा गर्नलाई होइन। मैले सानैबाट मसँग पनि सपना थियो, पैसा कमाउनुपर्छ, विदेश जानुपर्छ, लाहोर हुनुपर्छ, जाई खानुपर्छ भन्ने ज्ञान नभएको मान्छे म होइन। व्यापार गर्नुपर्छ भन्ने ज्ञान भएको मान्छे म होइन। म एक तहको व्यापारी पनि हो, व्यवसायी पनि हो होइन। त्यो कारणले गर्दै गर्दाखेरि अहिले म होल टाइम जस्तो सङ्गठनमा किन लागिरहेको छु अथवा देश निर्माण किन लागिरहेको छु भने नि, कुनै न कुनै पुस्ताले देश बनाउनुपर्छ भन्ने कुरा मैले बुझेको छु है। र मेरो निस्वार्थ भावना के हो भने होइन, म आउँदैछु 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 क्या, आउँदैछु, तपाईँ बोलाइ बोलाइ गर्नुहुन्छ होइन।
त्यस्तो देश बनाउने युवा चाहिँ को चाहिँ भेट्नुभयो त? भेट्नुभयो कोही? होइन, भेट्नुभयो भन्नुहोस् न, होइन कोही भेट्नुभयो?
त्यस पछाडि अहिलेको मेरो सडकमा मेरो अनुभव के हो भने नि, कुनै समय निकै लामो समयसम्म हाम्रा बहिनी पनि राजनीतिमा आउनुपर्छ मेरो कामना छ। किन भन्दाखेरि यो देश कुनै विदेशी शक्तिले र कुनै विदेशी व्यक्तिले देश बनाउँदैन। हेर्नुहोस्, यदि देश बनाउने तपाईँहरू हामीले नै बनाउने हो। बहिनी निकै लामो समय बहिनीको दुई चारवटा बानी राम्रो छ। यिनी एउटा चाहिँ सङ्घर्षशील मान्छे र अर्को आँट जुझारु आँट भएका होइन, र मिलनसार प्लस निस्वार्थी मान्छे नि।
जुझारु।
र यतिको मान्छे देश चलाउनु पुग्नुपर्छ, देशमा चाहिँ अथवा देशको कुनै तहमा चाहिँ देशको नेतृत्व गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। र बहिनीलाई चाहिँ राजनीतिमा आउनुपर्छ भन्ने ठिक छ, होल टाइममा पैसा नहिँड्नु, तर आफ्नो व्यवसायले समय छुट्याउनु रातिमा होइन।
मन्त्रीजी तपाईँ निस्वार्थी, तपाईँको स्वार्थ, पाप, लोभ मोह केही छैन है।
र होइन बहिनीले हो त भन्नु भएन नि, अब आफ्नो बहिनी आफै कसरी गर्छ नि त होइन। र मैले किन भन्दाखेरि मेरो 5-6 वर्षको सङ्घर्ष हो नि होइन, र सँगै हिँडेका छौँ कति ठाउँ होइन, सँगै बसेका छौँ, सँगै हिँडेका छौँ होइन। हाम्रो सम्बन्ध भनेको एकदमै घरको चेली माइती जस्तो सम्बन्ध होइन भने एकदमै त्यो सम्बन्ध मान्छेले कति ठाउँ हेर्दाखेरि एक कता कता जस्तो जिग्जाग कुन देख्ने खालको मान्छे रिसेको हुन्छ नि, तर हाम्रो सम्बन्ध भनेको तिन चुला साँची राखेर कुरा गर्दै गर्दाखेरि घरको दाजुबहिनी जस्तो हेर्नुहोस्, कैयौँ दिन बहिनी र म मात्रै रातारात सङ्घर्ष गरिरहेको छौँ होइन भने। हामी यहाँबाट तपाईँको चाहिँ रातको समयमा हिँडेर राति नै तपाईँको चाहिँ कार्यक्रम स्थलसम्म हामी पुगेका छौँ कि त्यो रातको त्यस्तो समयमा त्यति कुनै कुनै
तर त्यत्रो दुःख गर्नुभयो के त्यसको फल चाहिँ के आयो त?
आएको छ, ठुलो फल आएको, फल पनि आएको छ, म तपाईँलाई भनौँला कुनै दिन भनौँला होइन।
प्रतिफल के आयो?
र यो बहिनी
फल आएको भए किन तपाईँ स्वतन्त्र बन्नु पर्थ्यो आज?
यो बहिनी त्यो समय सधैँको ठाउँ हुँदैन परिस्थिति। यो बहिनी त्यो रातको समयमा क्या नहिचकिचा क्या, ओके म गर्न सक्छु, म हिँड्न सक्छु, म सङ्घर्ष गर्छु भनेर हिँड्ने बहिनी हो क्या बहिनी होइन। त्यो राजनीतिमा आउनुपर्छ भन्ने मेरो कुरा बहिनीले चाहिँ। र अर्को कुरा म तपाईँलाई भन्दैछु, जब तपाईँको अहिले म सडकमा आएँ नि, अहिले जनता यसो छ भने चाहिँ हिजो मेरो त्यो हस्तेर अभियानमा मेरो अहिले मेरो सडकमा आउनुको मेन मकसद भनेको नि पहिलो कुरा राजनीतिक यो एजेन्डा आफ्नो ठाउँमा छँदैछ, र अर्को मेन मेरो उद्देश्य भनेको नेपालको नागरिकहरूमा जुन देशप्रतिको माया मोह छ नि मर्दै गएको छ, त्यसलाई जगाउनुपर्छ भन्ने कुरा हो। र अर्को कुरो आम जनताको पीडा बुझ्न चाहन्छु म, र जनताको मागप्रति उसको चाहना बुझ्न चाहन्छु। हिजो एकजना मान्छेले के भने थाहा छ आएर, म शाकाहारी हुँ तर भ्रष्टाचारीको मासु काटेर दिन्छ र म खाइदिन्छु भने क्या भन्छ। मान्छेमा कति आक्रोश रहेछ हेर्नुहोस् त। शाकाहारी मान्छेले कहिले पनि हिंसा नगरेको मान्छेले, शाकाहारी मान्छेले भ्रष्टाचारीको मान्छेको मासु खान्छु भन्ने शाकाहारी मान्छेले भनेपछि होइन, त्यो अवस्थामा जनता पुगिसकेको छ।
शाकाहारी।
र मेरो जीवनको लक्ष्य के हो भने इमान्दारी देशमा आउने साथीको खोजी म प्रष्टै तपाईँलाई भन्दाखेरि। र तपाईँलाई हो अब हेर्नुहोस्, त्यसमा तपाईँले भेट्नुभयो भने प्रश्न गराउनु भएको छ, त्यसो मैले भन्दैछु होइन, हर्क साम्पाङ त्यस्तो एउटा व्यक्ति मैले देखेको छु होला होइन।
अनि मैले अघिदेखि सोधिरहेको छु तपाईँ त्यस्तो मान्छे भेट्नुभयो कोही भनेर। घुस नखाने, भ्रष्टाचार नगर्ने, लोभ नभएको
हो मैले खोजेको यही हो होइन, मैले खोजेको यही हो। म तपाईँलाई भन्छु, मेरो जिन्दगीमा शासन सत्तामा गयो भने भ्रष्टाचारीको चाहिँ कायापलटै बनाउने हेर्नुहोस्, कायापलटै बनाउने, त्यसमा कुनै एक्सक्युज हुँदैन होइन, दायाँ बायाँ हुँदैन।
तपाईँले
र अहिलेसम्मको तपाईँको एउटा इमान्दारी देशभक्ति,
होइन। धेरैले शङ्का गरिरहेछन् हर्क साम्पाङ एकजनाले घुस खाँदैन, भ्रष्टाचार गर्दैन, उसले चाहिँ उसँग स्वार्थ छैन, लोभ छैन भनेर धेरैले भन्छन्। तर हर्क साम्पाङको टिममा आउनेहरू त्यतिको हुन्छन् के त? टिमले बिगार्छ भनिराखेका छन् के?
तपाईँको भनौँ न, तपाईँले भन्नु यो तपाईँको भिडियो साँची राख्नु होइन, हामी भ्रष्टाचार एक रुपियाँ गर्दैन, बरु मागेर खान्छौँ, भिख मागेर खान्छौँ होइन, तर एक रुपियाँ भ्रष्टाचार गर्दैनौँ पहिलो नम्बर, र अरूले भ्रष्टाचार गर्दैनौँ।
भन्नुहोस्।
र अर्को सुन्नुहोस्,
होइन, तपाईँ गर्नुहुन्न, हर्क साम्पाङ गर्दैन, तर त्यहाँ धेरै टिमहरू आउँछ, पूर्वदेखि पश्चिमसम्मको मान्छेहरू हुन्छन्, सबैको मन एउटै हुन्छ भन्ने हुँदैन।
सुन्नुहोस्, हाम्रो आउँछ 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 आउँछ
तपाईँको मनमा मन्दिराजी पस्न सक्नुहुन्न, मन्दिराजीको मनमा तपाईँ पस्न सक्नुहुन्न।
आउँछ थाहा
बाहिर मुखले भन्नुहुन्छ गर्दिनँ भनेर, तर भित्र मनमा के छ के छ
ल फेरि आउँछ, फेरि म तपाईँ चुप फेरि म बोलेँ है। अब के छ सुन्नु, अब के छ भने सुन्नुहोस्, आउँछ त्यो नआउने, तर हामीले भनेको छौँ यदि राजनीतिमा आउने हो भने, हाम्रो अभियानमा सङ्गठनमा आउने हो भने, र म तपाईँलाई भन्छु है फेरि प्रष्ट रूपमा पार्टी खोलिन्छ, यो अभियानको नाममा चलाएर स्वतन्त्र बसिन्छ भन्ने कुरा हुन्न, दुई जिब्रो कुरा गर्नुहुन्न।
भन्नुहोस् ल।
मैले अघि भर्खर अर्को अन्तर्वार्ता भर्खर मात्रै घन्टा गर्दै दिइरहेको छु, नेपाल मल्टिपार्टी डेमोक्रेटिक सिस्टम हो, यहाँ पार्टी चाहिन्छ र होइन, देश बनाउनको लागि नि पार्टी नै चाहिन्छ भन्ने कुरो चाहिँ होइन। एउटा एनजिओ जस्तो बनाएर पनि संसारमा धेरै देशले चाहिँ देश विकासमा योगदान पुऱ्याएका छन्, तर जुन जुन देशमा सही नेतृत्व सही कानुन छ तर नेपालमा छैन। त्यसले कानुनै तपाईँको बनाउनु पर्ने, संविधानै पुनर्लेखन गर्नुपर्ने भएको कारणले गर्दाखेरि, संशोधन गर्नुभएको कारणले गर्दाखेरि राजनीतिक दल चाहिन्छ, स्वतन्त्र भएर सम्भव छैन। त्यसै कारणले गर्दा अहिले मैले जति अभियान चलाए पनि पार्टी खोलिन्छ प्रष्ट रूपमा हेर्नुहोस्। र तपाईँलाई म भन्छु, हामीले भन्दैछ हरेक हाम्रा कार्यकर्ता नेतालाई हामी भन्छौँ, राजनीति भनेको पेसा होइन, व्यापार होइन, सेवा हो, यो सोसल सर्भिस हो। यहाँ निस्वार्थी भावना भएकाहरू आउने होइन। र तपाईँले अहिले लाग्ला हामी भुइँ मान्छे, अहिले मलाई अभियन्ता भन्नु लाज लाग्छ हेर्नुहोस्, तपाईँले अभियन्ता भन्नुहुन्छ भने नेता भन्नुहुन्छ, नेता भन्नु लाज लाग्छ हेर्नुहोस्, अभियन्ताको नाममा लुटेको छ, नेताको नाममा लुटेको छ, म त भुइँ मान्छे हेर्नुहोस्, अब भन्नै लाज म त बनाएको छ।
होइन? त्यो कारणले गर्दै गर्दाखेरि एउटा इमान्दारी देशभक्त र जनतासँग चुनावमा कमिटमेन्ट गरेका आफ्नो एजेन्डामा अडिग रहेर काम गर्ने नेपालकै इतिहासमा एकजना व्यक्ति, त्यो भनेको हर्क साम्पाङ। त्यो भनेको एकजना व्यक्ति हर्क साम्पाङ। अरूले पनि काम गरेका छन्, यसको मतलब फेरि बानेले काम गरेन भन्ने प्रश्न उठ्ला, काम गरेका छन्, गोपी हमालले गर्नुभएको छ
होइन, बालेनमाथि प्रश्न उठिरहेको छ, धेरै उठाइरहेको छ आज।
होइन?
बालेनले गर्नु चाहिँ के गर्यो त खासमा भनिराखेको छ।
सुन्नु न,
तपाईँको दायाँ बायाँ सडक दायाँ बायाँ रहेको घरहरू भत्काउनु बाहेक उनले अरू विकास काम के गर्यो भनेर प्रश्न त उठाएका छन् है बालेनमाथि।
सुन्नु न,
होइन, बालेनले विकास गर्यो गरेन त्यो हामीलाई थाहा छैन, तर प्रश्न उठेको छ है।
होइन काम मैले भनेको छु। अब यो कुरा यो जाति के जाति कुरा गर्यो भन्ला मान्छेले मलाई, उसको राई समर्थन गर्यो भन्ला। यो हर्क साम्पाङ नि उपाध्याय बाहुन भएको भए पनि यसरी नै म उनको गुणगान गर्थेँ। कुरा बुझ्नु भएन? यिनी सबैभन्दा नेपालका सोसाइटीमा हेपिएका होइन, तपाईँको चाहिँ राउटे भन्छ, यो शब्द कति उपयुक्त होला मलाई थाहा छैन। त्यो राउटे सोसाइटीको हर्क साम्पाङ भने त्यतिकै म तपाईँको चाहिँ यिनीको तारिफ गर्थेँ। हेर्नुहोस्, म साम्पाङको त्यो व्यक्तिगत तारिफ गरेको होइन, ऊ राईको तारिफ गरेको होइन, उनको कामको तारिफ गरेको, उनको विचारको तारिफ गरेको। हेर्नुहोस्, र मैले हेरेको छु संसारमै इलेक्सन हुँदै गर्दाखेरि मैले सधैँ पनि भन्ने गरेको छु, यसपालि 79मा चुनाव गरेँ नि, जितेँ नि, 84मा मलाई भोट दिँदाखेरि मैले घोषणापत्रमा चुनावमा नागरिकसँग गरेको प्रतिबद्धता पुरा गरेँ कि गरेन त्यो हेरेर मात्रै भोट दिने चलन छ विकसित मुलुकमा, यहाँ त त्यो छैन। र एकजना व्यक्ति त्यस्तो आफूले कमिटमेन्ट गरेका नागरिकसँग पुरा गर्ने व्यक्ति हर्क साम्पाङ। अब अर्को कुरो म तपाईँलाई भनिहाल्छु, समग्र सबैभन्दा राम्रो काम गर्ने यी ललितपुरको मेयर, नाम चाहिँ चिरीबाबु महर्जन के हो क्या अरे, उहाँले फेरि उत्कृष्ट काम गर्नुभएको छ र आफूले चुनावी एजेन्डाभन्दा त्यो एजेन्डामा प्रस्तुत गरेका एजेन्डा चाहिँ काम पनि गरिसकेका र त्योभन्दा बढी काम गर्ने भनेको चाहिँ हर्क साम्पाङ।
चिरीबाबु महर्जन
उनले के गरेको थियो, पानी खुवाउँछु,
खुवाउनु भयो,
खुवाउनु भयो, एजेन्डा पुरा हो नि होइन? अझै धरानलाई जलाथला बनाइदिनको निम्ति सप्तकोशीको पानीको निम्ति 8 गते आन्दोलन उहाँ आउँदैछ, तपाईँले हेर्नु भएको छ सामाजिक सञ्जालमा। अर्को श्रम संस्कृति पार्क बनाउनु भयो, अर्को शून्य पार्क बनाउनु, उहाँ तपाईँको सांस्कृतिक सहर बनाउँदैछ धरानमा उहाँले होइन? त्यतिकै धरानमा चाहिँ स्वच्छ वातावरण निर्माण गरिदिनु भएको छ। उहाँको बजेटै कति हो र? अब चाहिँ तुलना गर्दै गर्दा फेरि म आएँ, फेरि गलत भाष्य नजाओस्, काठमाडौँको 24-25 अरब हो क्या अरे महानगरपालिकाको, उहाँको बजेट भनेको 1 अरब त्यो
1.5 अरब,
64 होइन 64 करोड समथिङ हो क्या अरे, 1 अरब ल 1.5 अरबको हाराहारीमा भन्यो, त्यो बजेटै छैन नि होइन र।
1.5 अरब
त्यो कारणले गर्दाखेरि तपाईँको हर्क साम्पाङ त्यस्तो एउटा व्यक्ति जसले काम गरेको छ हो।
गरे।
हर्क सुन्नुहोस्, हर्क साम्पाङसँगको त्यो व्यक्तिगत कुरामा नि मान्छे हो नि, कुनै दिन त सुन्नुहोस्, मान्छे हो नि, सुन्नुहोस्, कुनै दिन रुष्ट हुन सकिन्छ व्यक्तिसँग, तर विचारसँग होइन।
ठिक छ, ठिक छ आर्यनजी। अब एकछिन हाम्रो
र उनको देशप्रतिको वफादारीले मेरो उच्च सम्मानको साथ मैले स्वतन्त्र भएर समर्थन गर्नु खोज्ने चिज के हो भने नि, एउटा इमान्दारी देशभक्ति नागरिकलाई जुनै सोसाइटीको उनलाई हामीले समर्थन सहयोग गर्नुपर्छ भन्ने हो।
सहयोग र सपोर्ट गर्नुपर्छ। ठिक छ आर्यनजी, म एकैछिन मन्दिर आउन चाहेँ। अब
सिद्धको छोरी जोडिहाल्छ, जाति कुरा गर्यो भन्ला। मैले कुरा राजनैतिक प्रेरणाको स्रोतको हिसाबमा अर्को भीमदत्त पन्त हुन्छ नि, जो कृषि क्रान्तिको चाहिँ होइन सुरुवात गर्नुभएको थियो, उहाँ जस्तो व्यक्तिहरू मेरो राजनीतिक प्रेरणा गुरु हुनुहुन्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दाखेरि हामीले हरेक देश बनाउने मान्छेलाई साथ समर्थन सहयोग गर्नुपर्छ। अहिले म स्वार्थी भएर नि मलाई देश चाहिँदैन भन्छु भने नि मेरो आफ्नो घरमाथि म आफै आगो लाउँदैछु। त्यो भएर यो देश त चाहिन्छ। मैले मेरो 10 पुस्ताको निम्ति मैले सम्पत्ति कमाउला, 11 पुस्तालाई देश चाहिन्छ। मेरो एक पुस्तालाई सम्पत्ति कमाएर अमेरिका अस्ट्रेलियामा राख्नुला, अमेरिका अस्ट्रेलियामा भोलिको विश्व गृह युद्ध भयो भने के हुन्छ? सबै आफ्नो देश आउनु परेन, देश चाहिँदैन।
अहिले हाम्रा मान्छेहरू अधिकांश चाहिँ बेलायतमा गएर बसिरहेको छ, त्यसो नगर्नुहोस्, होइन होइन नगर्नुहोस्।
ती जानेर भोलि भुटानको हालत नहोला भन्न सकिँदैन।
सारा
भुटानमा जति पनि नेपाली भाषीहरू हुनुहुन्थ्यो, केही समय अगाडि, केही दशक अगाडि त्यहाँबाट लखटिएर नेपाल आउनु पर्यो, त्यो नहोला भन्न सकिन्छ त?
सारा होइन लाखौँ भुटानी, अहिले लाखौँ भुटानी अमेरिकामा छन्, लाखौँ भुटानी अझै पनि भुटानी छन्।
सकिँदैन नि भोलिको दिनमा। आज युरोप, अमेरिका, अस्ट्रेलियाका पिआर पाएर जाने रमाउनेहरू भोलिको दिनमा भुटानी शरणार्थीको हालत देख्न पाइँदैन भन्न सकिँदैन नि।
त्यही है, त्यही भएर म तपाईँलाई म भन्छु, फेरि भन्दैछु, बेलायतमा जाने आफ्नो नेपालमा घर बेचेर जाने तमाम नेपाल दाजुभाइलाई म देश फर्किन आग्रह गर्न चाहन्छु। र तपाईँलाई अन्तिममा भन्न चाहन्छु, हर्क साम्पाङको होइन अभियानको यो एकपट्टिको तपाईँको हुन्छ नि गोरु जो छ नि, गोरु जोदेखि दुइटो चाहिन्छ भन्छ नि, के भन्छ त्यो जुवा भन्छ नि, एउटा जुवा तान्ने व्यक्ति म पनि हो।
ओके,
त्यो कसरी भन्दाखेरि हर्क साम्पाङ व्यक्तिको लागि होइन, देशको लागि है।
म तपाईँसँग फेरि जोडिन्छु।
मैले त्यो भन्न चाहन्छु। धन्यवाद।
हस्, म तपाईँसँग फेरि जोडिन्छु।
हजुर,
यता दिन्छु एकचोटि।
के हो यो यताउता यताउता
गाह्रो छ यही।
होइन, आज यति पनि सुन्दर थियो नि त, उहाँको सानो सानो होला भनेर कि। ल
ढिलो माऱ्यो मलाई।
हजुर महेन्द्रजी, हर्क साम्पाङको लोकप्रियता चरमचोलीमा छ, बढ्दो लोकप्रियता छ, बालेन शाहको पनि त्यत्तिकै छ। तर सुरुवाती फेजमा बालेन शाह केही काम गर्न चुकेका थिए, पछि उनी मौन बस्न सुरु गरे, बोलेन, कुनै कुरोमा प्रतिक्रिया दिँदैन थियो बालेन शाहले। अहिले पछि समय छिटफुट उनको स्ट्याटस आउँछ, तर मिडियामा आएर अन्तर्वार्ता दिँदैन, मिडियामा आएर बोल्दैन। तर हर्क साम्पाङ खुल्ला किताब जस्तो मनमा जे आउँछ त्यो लेखिहाल्नुपर्छ, बोलिहाल्नुपर्छ, होइन? तपाईँ हामी यसरी इन्टरभ्यू दिएर त पत्र बस्नु भएको छ भने उसको मनमा केही कुरा आयो, उहाँले फ्याटाइ फेटो लेखिहाल्नुहुन्छ। यो कारणले चाहिँ मनमा कुरा नराख्नाले, मनमा कुरा नअड्याउनाले हर्क साम्पाङ पछिल्लो समय अलिक अलोकप्रिय बन्दै गयो। मान्छेले कति बोल्दो रहेछ, कति लेख्दो रहेछ, कुनै कुनै कुरा नलेख्दा पनि हुन्थ्यो, मनको कुरा मनमै राखे पनि त हुन्थ्यो कुनै कुरा त भन्ने भन्छ। तपाईँलाई चाहिँ के लाग्छ, बालेन शाह बोल्दै नबोलेर चाहिँ सबैको चर्चा पाए, वाहवाही पाए, होइन? उनले काम जेसुकै गरोस् तर उनी बोल्दैन, किनभने नबोलिसकेपछि त्यहाँ तपाईँको एमाले पनि आश गर्छ मेरो पार्टीमा आउँछ कि भनेर, माओवादीले पनि आश गर्छ मेरो पार्टीमा आउँछ कि भनेर, चाहिँ नि काङ्ग्रेसले आश गर्छ मेरो पार्टीमा आउँछ कि भनेर फकाउनु पर्छ यसलाई त ल है, जसो भन्छ त्यो सबै पार्टीले आफ्नो सम्झियो। तर हर्क साम्पाङ चोसे होइन, बोलिहाल्ने, चित्त नबुझेको कुरो खोलिहाल्ने, मनमा पाप नभएको केही पनि होइन। नबोल्ने मान्छेको मनमा पाप हुन्छ, बोल्ने मान्छेको पाप हुँदैन भन्छन्। तपाईँलाई लागेको कुरो चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त आज।
यसमा त मलाई उहाँको त्यो स्ट्याटसहरू हेरिरहन्छु क्या, उहाँको र मेरो ह्याबिट एउटै लाग्छ क्या। म त्यस्तै थिएँ पहिला।
तपाईँ लेखिहाल्नुहुन्छ
दाजु हुनुहुन्छ होइन, यहीँ अगाडि हुनुहुन्छ। म दिनमा त्यति धेरै पोस्ट गर्थेँ क्या, मलाई त्यो चित्त नबुझेको कुरा म पोस्ट गरिदिइहाल्थेँ, भनिदिइहाल्ने, त्यो मनमा राखेर गुम्सा राखेर यसलाई चाहिँ कुन दिन म मौका पर्छ त्यस्तो टाइपको हुँदैन क्या मेरो त, डाइरेक्ट चित्त नबुझेपछि भन्ने बानी थियो।
भन्छु भनेर नभन्नु।
धेरैले भन्नुहुन्थ्यो मलाई राजनीतिक क्षेत्रमा छिरेपछि यस्तो गर्नु राम्रो हुँदैन यताउता भन्ने कुराहरू गर्नुहुन्थ्यो। अहिले पछिल्लो समयमा उहाँको त्यो पोस्टहरू देख्दा, उहाँको इन्टरभ्यूहरू देख्दाखेरि ह्याबिट चाहिँ सेम लाग्छ कि उहाँसँग मेरो। मलाई त ठिक लाग्छ, आफूलाई चित्त नबुझेको कुरा त राख्ने हो नि।
होइन, कैयौँ मान्छेहरूले, कैयौँ सेलिब्रेटीहरूले हर्क साम्पाङको फोटोलाई प्रोफाइल फोटो बनाएका थिए सामाजिक सञ्जाल फेसबुकमा सुरुवाती क्रममा।
हजुर,
धेरैले भन्थे मेरो एउटा मन छ, मेयर साहब कतिपटक जित्नुहुन्छ, पटक पटक मेरो मन जित्नुभयो भन्नुहुन्थ्यो क्या।
हाम्रो पनि मन जित्नु भएको छ, मेरो पनि मन जित्नु भएको छ।
तपाईँको मन हर्क साम्पाङतिर
म पहिल्यैदेखि नै जुन सुरुवाती मैले उहाँलाई चिन्न थालेपछि होइन,
पहिलेदेखि। तर त्यसो भनिरहँदाखेरि तपाईँलाई कुनै सङ्गठनमा हुनुहुन्छ भने, कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भने कारवाही गर्ला
कारबाहीको कुरा यहाँ कहाँबाट आयो?
होइन? हर्क साम्पाङलाई मन नपराउने मान्छेले आज पार्टीले कारवाही गरिरहेको नि त, बोल्नु हुँदैन, हर्क साम्पाङ मन हुँदैन भनिराखेको कैयौँ पार्टीहरूले
मैले मेरो राजनीतिक क्षेत्र पार्टीसँगको कुरै नगर्नु न, व्यक्तिको कुरा गर्नु क्या। हर्क साम्पाङको
होइन। व्यक्ति जोडिने बित्तिकै पार्टीसँग पनि जोडिन्छ नि त,
होइन, त्यस्तो हुँदैन। म त आफै पनि ब्याक भएको मान्छे, अहिले उहाँलाई मन पराउँछु, उहाँको कामलाई मन पराउँछु भन्दैमा उहाँकै पार्टीमा जा
कारवाही गर्छ भने भोग्न तयार कुनैले गर्छ भने
त्यस्तो त्यो कारबाहीको कारबाही गर्न सक्ने नै को छ र खोइ? त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो ल्याकत भएको कोही छैन।
किनभने कारबाही गर्ने खालको काम पनि गरेको छैन, आफूले गल्ती गरेको छैन भने त्यो कारबाही पनि भोग्ने खालको मान्छे पनि होइन। र यस्तो हो, अब जस्तै राम्रो काम गर्ने
पार्टीमा उनीहरूको त्यही त कमजोर छ मन्दिरजी।
राम्रो काम
पार्टीले कारवाही गर्छ, पार्टीले हुइप जारी गर्छ, पार्टीले हुइप जारी गरेर मान्नै पर्छ, कालोलाई सेतो भन्नुपर्छ, सेतोलाई कालो भन्नुपर्छ। यो सिद्धान्त छ नि त पार्टीबाट धेरै पार्टीहरूमा।
धेरैमा होला, तर म मान्यता पनि राख्दिनँ त्यस्तो कुरामा, आफूले पनि मान्दिनँ। नबिराउनु नडराउनु भन्छ नि त। जस्तै राम्रो काम गर्ने मान्छेलाई मन पराउनु, सपोर्ट गर्नु त त्यो आफ्नो व्यक्तिगत एउटा के भन्छ सोच पनि हो, विचार पनि हो, मेरो नैतिकताले पाएको कुरा पनि हो नि त, होइन?
नैसर्गिक अधिकार, अधिकार पाएको कुरा गर्नुपर्छ।
त्यो त मेरो अधिकार हो, मैले मन पराउनु त पाइयो त उहाँको काम।
अब ठ्याक्कै भन्नुहोस् अन्तिममा, हर्क साम्पाङको अभियानमा कहिले जोडिनुहुन्छ?
म ठ्याक्कै भन्न चाहिँ म सक्दिनँ, यसमा सक्दिनँ।
ठ्याक्कै भन्नुहोस् है, मनमा कुरा नलुकाइ भन्नुहोस्।
समयले बताउँछ भन न,
मनमा कुरा राखेको छैन। यस्तो हो, जस्तै अब कस्तो हुन्छ भने म अहिले मैले सोचेको थिएन नि त, मैले यो सानो व्यवसायबाट यो अफिस नै खोलेर यहाँसम्म व्यवसाय बढाएर लान्छु भन्ने मेरो सोच पनि थिएन।
त्यो समयले बताउँछ।
अब अहिले म स्टडीको क्रममा छु होइन, साथसाथै व्यवसायमा पनि छु, अनि त्यसमाथि मेरो अब बच्चा पनि सानो छ, बच्चालाई हुर्काउनु पर्यो। अब हिजो पो आफू एक्लै थियो, कसैको केही थिएन, अहिले त बच्चा छ, उसको भविष्य पनि हेर्नु पर्यो। अब जस्तै अरू बच्चाहरू जस्तै अहिलेको हाम्रो समयको युवाहरू जस्तो खाडीमा जान नपरोस् न, केही न केही नभए पनि उसले कृषि गरेर पनि आफ्नो देशमा उत्पादन गरेर खान सक्ने उसलाई बनाउनु पर्यो होइन, आफ्नो सन्तानको पनि भविष्य हेर्नु पर्यो। त्यही भएको कारणले म अहिले ब्याक सरेर बसिराखेको छु। अब ठ्याक्कै म चाहिँ यही बेलामा चाहिँ यही पार्टीमा छिर्छु, यही सङ्गठनमा, यही संस्थामा छिर्छु भनेर भन्न चाहिँ सक्दिनँ। र समय हुन सक्छ, तर यता एमएनओ डिजिजीमा पनि हुन सक्छ र कुनैमा पनि नभइकन राजनीतिक नै त्यागेर बस्न पनि सकिन्छ क्या।
समय कालखण्डमा हुन सक्छ।
यसमा ठ्याक्कै म यही समयमा चाहिँ हर्क साम्पाङतिर नै जान्छु भनेर भन्न चाहिँ मिल्दैन।
मिल्दैन।
हजुर।
अन्तिममा छु आर्यनजी, तपाईँहरूको आज हस्ताक्षरको 35औं दिन के छ प्रतिक्रिया, के कस्तो हुँदैछ त?
धेरै राम्रो छ, उत्सवजनक छ। अनि अब कि यो किन गरिँदैछ भन्ने सवाललाई फेरि दोस्रो एपिसोडमा छलफल गरौँला, काम राम्रो हुन्छ र मैले आम नागरिक बुझ्नु पाइरहेको छु, त्यति कुरा हो।
हुन्छ, यहाँहरूले दुवैजनालाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि बहसको लागि। ल।